प्रभु येशूको नाउँमा आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ र आजको सङ्गतिभित्र हामी पस्नेछौँ। यो समयमा हामी प्रभुको वचनमा जानेछौँ। प्रभु येशूले पनि वचनलाई आदर गर्नुभएको छ। हालेलुया। आज हामी पनि वचनलाई आदर गर्दै हामी वचनलाई सुन्नेछौँ। हामी पास्टर बाबुलाई ठुलो ताली बजाएर स्वागत गर्नेछौँ। अनि समय वचन सुन्नेछौँ।
येशूको प्रेममा अघि बढाउँ, सधैँ रमाएर हामीले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू एउटै टेबलमा प्रेमको प्रभु भोज आएर हामीले येशूको प्रेममा अघि बढाउँ, सधैँ रमाएर हामीले। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जयमसिह। फेरि पनि धेरै दिन पछाडि आज प्रभु भोजको दिन, यसरी यो रुवाई सँगसँगै हामी प्रभु भोजमा प्रवेश गरिरहेका छौँ। हालेलुया। हामीले अघि वर्षिपदेखि धेरै सुनिरहेका थियौँ र हाम्रो माझमा परमेश्वरको उपस्थिति पनि भइसकेको छ। सबै कुरोको सुरुवातमा प्रार्थना भइसकेको छ, साथसाथै वचनको निम्ति पनि त्यहाँ जोडिएको थियो प्रार्थनाको लागि, र परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। र तपाईँ र म चाहिँ जीवनमा यस्तो खालको शक्तिबाट पुरै छोडेर त्यागेर पन्साएर नयाँ भएर हामी जिरहेका छौँ भनेदेखि तपाईँ र मैले यो प्रभु भोज पनि प्रत्येक महिना गरिरहेका हुन्छौँ। र यो प्रभु भोज किन आवश्यकता? आज हामी केही कुराहरू प्रभु भोजमा छिर्दै गर्दा हामी यो कुरालाई सिक्नेछौँ अनि हामी प्रभु भोजमा छिर्नेछौँ। सबैभन्दा पहिला तपाईँहरूले दोस्रो कोरिन्थी 5:17, 18, 19 हामी हेर्छौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। तपाईँहरूसँग पक्कै बाइबल त छ नै छ, छैन भने मोबाइल छ, डाउनलोड गर्नुभएको छ भने फेसबुक चाहिँ होइन, तर वचनै चाहिँ कोट्याउनु पर्छ है। दोस्रो कोरिन्थी 5:17, 18, 19, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ। तपाईँ कसले चाहिँ यो सुन्नु भएको छैन? जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले पनि के यो तपाईँले नसुन्नु भएको वचन हो र? तर यसलाई हामीले कुन प्रकारले याद गर्दैछौँ, कुन प्रकारले हेर्दैछौँ? तपाईँ र म के हो? सृष्टि त सृष्टि परमेश्वरले, तपाईँलाई थाहा छ, तपाईँ र म नि आमाको गर्भमा आउनुभन्दा पहिल्यै स्केच गरिसक्नु भएको थियो परमेश्वरले, यो मान्छे यस्तो प्रकारको फलानुको कोखमा म हालिदिन्छु, त्यहाँबाट जन्मिनेछ अनि यो धरतीमा आउनेछ अनि प्रभुको वचनलाई प्रचार गर्नेछ, प्रभुको वचनलाई प्रसार प्रसार गर्नेछ। यो पहिल्यै नक्सा कोरिएको थियो। अनि हामी कसै न कसैको कोखमा आयौँ अनि हाम्रो जन्म भयो। तपाईँ र मलाई चाहिँ परमेश्वरले संरचना गरिसक्नु भएको थियो एकपटक, अनि आमाको गर्भबाट हामी जन्म्यौँ। तर यहाँ वचनले के भन्छ? यसकारण कोही ख्रिस्टमा छ भने, ख्रिस्टमा छ भने, यो शब्दले के भन्दैछ? इसाई हो भने, क्रिस्चियन हो भने, यसको मतलब कहाँ हुनु पर्यो? इसाई भनेको ख्रिस्टमा। हालेलुया। यदि ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ। के पुरानो बित्यो? हाम्रो चाल चलन, बोली, होइन, खानपान, उठाइ बसाइ, लुवाई, हरेक कुराहरू पन्साएर हामी नयाँ भएर, नयाँ सृष्टि भएर आइपुगेका छौँ।
नयाँ नयाँ यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यो चाहिँ मैले अलि मुन्तिर पुग्दा एउटा शब्द के भेटिरहेको छ भने, स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले। यहाँ एउटा शब्द तपाईँले भेट्नुभयो। तपाईँ र मैले हरेकचोटि के भनेका छौँ? प्रभु येशू 100% परमेश्वर, 100% मान्छे भनेका छौँ, हो कि होइन? कहाँ छ प्रमाण? 100% परमेश्वर हुनुहुन्छ, 100% मान्छे हुनुहुन्छ भनेर प्रमाण कहाँ छ? प्रभु येशू चाहिँ त्यस्तो हुनुहुन्छ भनेर प्रमाण कहाँ छ? यहाँ ख्रीष्टमा आफूसँग मिलापमा ल्याउनु भयो। ख्रीष्टमा कसरी ल्याउनु भयो? 19 तलतिर हेर्नुहोस् त, स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले, स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले भनेपछि यीशुभित्र चाहिँ, ख्रीष्टभित्र चाहिँ को रहेछ? अब प्रमाण कहाँ छ भन्दै गर्दा यहीँ भेट्नु भएन, यहाँभित्र छ प्रमाण। प्रभु येशू ख्रीष्ट 100% के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वरको काम ख्रीष्टले गर्नुभएको छ। हालेलुया। हो, परमेश्वरको काम चाहिँ ख्रीष्टले गर्नुभएको छ है भनेर हामी प्रभु भोजमा संलग्न हुन्छौँ अनि मानिसलाई पनि भन्छौँ। हालेलुया। आफूसँग मिलापमा ल्याउनु हुनुहुन्थ्यो, तिनीहरूका अपराधका लेखा नलिएर। तपाईँ र मैले पनि गर्नुपर्ने कर्तव्य के हो? कुनै व्यक्तिले कुनै गल्ती गरेको छ भने त्यो गल्तीलाई स्मरण गर्ने, सम्झिने होइन, अपितु त्यसका गल्तीहरूलाई बिर्सिदिँदै परमेश्वरसँगको मिलापमा ल्याउनु पर्यो, येशूसँगको मिलापमा ल्याउनु पर्यो। जसरी परमेश्वरको पुत्र येशूले परमेश्वरसँग मिलापमा ल्याउनु भयो, त्यसरी नै येशूको जस्तो काम तपाईँ र मैले पनि कसैको लेखा नराखिकन येशूमा मेलाप गराउनु पर्यो। यस कुराको लागि हामी एकदम दृढ हुनका लागि, शक्ति सामर्थ्य हुनका लागि, ओजनिलो हुनका लागि, परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्नका लागि हामी यसरी दिनै पछि गर्नुपर्नेलाई महिनामा एकचोटि गर्छौँ, प्रभु भोजमा प्रवेश गर्छौँ। उहाँले हामीलाई सुम्पिदिनु भएको छ। त्यो वाक्यको अन्तिममा हेर्नु शब्द के लेखेछ? उहाँले हामीलाई सुम्पिदिनु भएको छ। के? जिम्मेवारी, काम। म त पास्टर होइन, म त एल्डर होइन, म त अगुवा लिडर पनि परिन, मलाई के थाहा छ? तर जो ख्रिस्टमा छ त्यो नयाँ हो, नयाँ सृष्टि हो। नयाँ सृष्टि हो भन्दै गर्दा त्यो व्यक्ति कसको हो? येशूको हो, ख्रिस्टको हो। ख्रिस्टको हो भने त्यो व्यक्तिलाई जिम्मेवारी दिएको छ, सुम्पिदिएको छ, उसले काम गर्नुपर्छ, उसले काम गर्नुपर्छ जो ख्रिस्टमा छ। हालेलुया। उसले काम गर्नुपर्छ। अरूलाई पनि परमेश्वरको राज्यमा आत्मालाई बचाउने काम उसले गर्नुपर्छ। यी कुरालाई पुरा गर्नका लागि हामी कहिलेकाहीँ बिर्सिँदै गरेको अवस्थामा सम्झनाको लागि येशूले यो काम गर्नुभएको थियो, परमेश्वरले पुत्र येशूद्वारा यस्तो यस्तो भएको थियो भनेर सम्झिनका लागि हामी यो कामलाई पुरा गर्दछौँ। हालेलुया। त्यसो भए कलसी 1लाई पल्टाउँदै गर्नुहोस्। क्रुसमा परमेश्वरले, ध्यान दिनुहोस् है, क्रुसमा परमेश्वरले ख्रिस्टको रगतबाट शान्ति ल्याउनु भयो, रगतबाट शान्ति ल्याउनु भयो। त्यही शान्तिको हामी आज भागीदार बनेका छौँ। परमेश्वरले येशूद्वारा रगत बगाएर त्यहाँभित्रबाट शान्ति प्राप्त भएको छ। आज तपाईँ र म चाहिँ त्यस शान्तिमा प्रवेश गरेका छौँ, त्यस शान्तिमा हामी भागीदार भएका छौँ। हालेलुया। त्यसै कारण पनि तपाईँ र म के हौ?
नयाँ सृष्टि हौँ, किनकि हामी त शान्तिमा प्रवेश गरेका व्यक्तिहरू हौँ। कलसी 1:20 भन्छ, परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। ख्रीष्ट येशूको रगतद्वारा चाहे संसारको पृथ्वीको होस् चाहे स्वर्गको होस्, मिलापमा ल्याउनु भएको छ। दुवैलाई एक ठाउँ जोड्नु भएको छ। हालेलुया! परमेश्वरले आफ्नो पुत्रद्वारा यो काम गर्नुभएको छ। 21 र 22 पनि पढौँ। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू, जसले सुन्छ त्यसलाई तिमीहरू भनेको, नसुन्ने र मोबाइल फेसबुकमा ध्यान दिनेलाई होइन, जसले सुन्छ त्यसलाई भनेको। यो के भनेको? बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामान्य तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न, निष्खोट पनि अनि अर्को निर्दोष, पवित्र राख्न, बनाउन ख्रीष्टका मासुको शरीरमा, ख्रीष्टका मासुको शरीरमा, यसलाई हामी प्रतीक मानेर भरे प्रयोग गर्छौँ नि। अनि ख्रीष्टको मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। ख्रीष्टलाई यसो हेर्दाखेरि हामी शरीरमा देख्छौँ, हामी जस्तै व्यक्ति देख्छौँ, तर अघि हामीले वचनमा के पढ्यौँ? परमेश्वर त्यहाँभित्र रहेर, यानि कि प्रभु येशू पूर्ण 100% परमेश्वर भएर रगत बगाउनु भयो। अनि त्यो रगतलाई चाहिँ हामी प्रतीक मानेर हामी यहाँबाट प्रयोग गर्दछौँ। हालेलुया! कुरो बुझिँदैछ? कुरो बुझिँदैछ? पक्का नि बुझ्नु पर्यो। हामी प्रभु भोजमा किन जान्छौँ, किन प्रवेश गर्छौँ, किन प्रभु भोज, यी सबै स्मरण गर्दै हामी उहाँमा अगाडि बढ्नका लागि सर्वशक्तिमान परमेश्वरले दिनुभएको ज्ञान बुद्धि विवेकलाई प्रयोग गर्दै येशू यस्तो हुनुहुन्छ भनेर भन्नका लागि हामी तगडा हुन्छौँ। हालेलुया!
हालेलुया।
त्यो चाहिँ क्रुसमा बगाइएको रगतबाट परमेश्वरले येशूद्वारा गर्नुभएको शान्तिको निम्ति हामीले प्रयोग गर्नका लागि हामी यो काम गर्छौँ भने अब पहिलो पत्रुस 1:18 हेर्छौँ हामी। त्यहाँनिर एउटा मजाको कुरो छ, तपाईँ पल्टाउनुहोस्। क्रुसमा परमेश्वरले ख्रीष्टको रगतबाट शान्ति ल्याउनु भएको कुरो त हामीले भर्खरै सुन्यौँ, र त्यो रगत चाहिँ कस्तो रगत हो? दाम तिर्ने रगत हो। कस्तो रगत होला? कसले भन्ने? त्यो रगतको दाम छ अनमोल। कस्तो? अनमोल दाम तिरी हामी स्वर्गीय राज्यको निम्ति छुट्याइएका व्यक्तिहरू पर्छौँ, अथवा रगतले किनिएर लक्ष्यहीन हुनबाट बरालिरहेको ठाउँबाट हामी बाँचेका वा बचाइएका छौँ। यो कुरो पहिलो पत्रुस 1:18-20 हेर्नेछौँ हामी। तिमीहरू जान्दछौ, कसलाई भनेको यो? अघि हामीले सुरुमा के भन्यौँ? जो ख्रिस्टमा छ त्यो नयाँ हो भने ख्रिस्टमा हुनेलाई भनेको। ख्रिस्टमा नहुनेले यो कुरो बुझ्दैन। तपाईँहरू कोही ख्रिस्टमा नहुने हुनुहुन्छ भने बुझ्नुहुन्न, के भन्दैछ आज यसले भने जस्तो हुन्छ। तर जो ख्रिस्टमा छ त्यसले यो कुरो बुझ्छ कि तिमीहरू जान्दछौ। के जान्दछौ? कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। 2 तोला सुन दिन्छु, 5 किलो सुन दिन्छु, यति हिरा दिन्छु भनेर पैसाको अथवा धन सम्पत्तिको देखाएर लोभमा किनिएका हामी व्यक्ति होइनौँ। कतिपय व्यक्तिहरूले भन्छन् नि, क्रिस्चियनहरू किनिएका व्यक्तिहरू हुन् भन्छन्, अरूहरूले नि आरोप लगाउँछन्, ए किनिएका नि, पैसा दिएर किनिएका अनि क्रिस्चियन भएका होइन।
हामी ख्रिस्टमा के कारणले आएका? उहाँको रगतले शुद्ध, पवित्र, निष्कोट, होइन? अघि मात्रै हामीले हेऱ्यौँ नि, यसबाट हामी परमेश्वरमा छुट्याइएका व्यक्तिहरू हौँ, अलग्याइएका व्यक्तिहरू हौँ, उहाँको कामको लागि छुट्याइएका व्यक्तिहरू हौँ। 19ले भन्छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा अथवा अमूल्य रगतद्वारा। अमूल्य भनेको मूल्य भनेको दाम, अमूल्य भनेको जसको दामै छैन, अनमोल भनेको मोल भनेको दाम, अनमोल भनेको जसको दामै छैन। यस्तो दाम तिरी छुट्याइएका छौ उहाँ सृष्टि। यहाँ अचम्मको एउटा कुरो हेर्नुहोस् है, अब तपाईँ 21मा गएर 20मा गएर, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो। को? आमेन। परमेश्वरले नियुक्त गर्नुभएको थियो येशूलाई। कहिले? सृष्टि हुनुभन्दा पहिले। लु हेर्नुहोस् त, यहाँ तपाईँ र मलाई पनि नि सृष्टि हुनुभन्दा पहिले उहाँले स्केच गरिसक्नु भएको थियो कहाँ के गर्ने भनेर। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। तिमीहरूका खातिर, तपाईँ र मेरो निम्ति समयलाई पर्खेर ठिक समयमा प्रभु येशू यस धरतीमा नियुक्त गरिएको भनेको के हो? काम लगाइएको नि, एपोइन्टमेन्ट गरेको, एपोइन्टमेन्ट दिएको। अब चाहिँ तैँले त्यहाँ गएर काम गर्नुपर्छ है भनेर एपोइन्ट गरेको, नियुक्त गरिएको थियो। अनि कहिले देखा पर्नुभयो अरे? साह्रो पर्यो नि धरतीलाई, गाह्रो भयो नि त धरतीलाई, अनि प्रकट हुनुभयो। छैन देखियो, प्रकट भयो। नदेखेको तत्त्व आँखाले देख्यो, प्रकट भयो। त्यसलाई भन्छ प्रकट। यहाँ के छ? फट्ट यहाँ के निक्ल्यो भने के हुन्छ? हो, यो देखेको कुरो चाहिँ प्रकट भएको हो। येशू प्रभु पनि समयको अन्त्यमा के हुनुभयो? प्रकट हुनुभयो। किन? किनकि तपाईँ र म चाहिँ पापमा डुब्दै थियौँ नि त, पापमा डुब्दै थियौँ, अन्त्यमा प्रकट हुनुभयो। यसलाई थोरै तपाईँ कलसी 1:26 तपाईँले भेट्नुहुन्छ। कहाँनिर भन्दाखेरि युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। सन्त भनेको को हो? ख्रिस्टका परिवारलाई सन्त भन्छ। तपाईँ हामी ख्रिस्टका परिवार हौँ नि। तपाईँ र म ख्रिस्टका परिवार हौँ भने तपाईँ र ममा प्रकट हुनुभएको छ। हालेलुया। युग युग र पुस्तौँदेखि गुप्त रहेको, नदेखिएको, ओझेल परेको, अगाडि नआइरहेको यस्तो अवस्थामा, गुप्त भनेको लुकेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यो कुरो चाहिँ प्रकट भएको छ। येशूद्वारा हामीले यी कुराहरूलाई देखेका छौँ, प्राप्त गरेको छ। त्यसो भए एपिसी 1ले के भन्छ त? हामी त्यहाँनिर गएर हेर्छौँ। हामी जो ख्रिस्टमा छौँ नि, तपाईँ र म जो ख्रिस्टमा छौँ, उहाँका रगतबाट मुक्त गराइएका छौँ, रगतद्वारा मुक्त गराइएका छौँ, अनि पापहरूबाट हामीले क्षमा पाएका छौँ। पाप गरेका थियौँ, किन अन्त्यमा प्रकट हुनुभएको? पापै पाप बढेर। अनि यस्तो खालको अप्ठ्यारो स्थिति आयो नि, परमेश्वरले यो त खप्पिन सक्नुभयो, अनि पुत्रलाई पठाउनु भयो, कलवरीमा गएर रगत बगाउनु भयो, अनि उहाँको रगतद्वारा शान्तिले हामीले परमेश्वरसँग मिलापमा जान पायौँ। अब वचनबाट हेर्छौँ एपिसी 1:7-8, उहाँको अपार पार, अपार, अपार भनेको छिट पार्नै नसक्ने अथवा पारी हुनै नसक्ने त्यस्तो खालको अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, उद्धार पाउँछौँ अनि पापको क्षमा पाउँछौँ। उद्धार भनेको के हो? अर्को शब्द कृपा, अर्को शब्द मुक्ति। मुक्ति के को? बन्धन। के को बन्धन? पापबाटको बन्धन। त्यसबाट हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, छुटकारा पाएका छौँ। ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ। ला अलिकति तँलाई, ला अलिकति तँलाई, तँलाई चाहिँ अलिकति मात्रै दिन्छु, छटपटे छटपटे रहेछ त्यो, तँलाई चाहिँ म अलिकति दिन्छु भनेको त छैन, पुरै दिनुभएको छ। हालेलुया। तँ चाहिँ अलिक फटाफटा बदमास बदमास परेको रहेछ, तँलाई चाहिँ थोरै छैन, प्रशस्त मात्रामा अनुग्रह दिनुभएको छ। हालेलुया। यी कुरालाई पुरा गर्न र भन्नका लागि र हामीले पाएको परमेश्वर र चिनेको परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर गाउँमा छिरेर हामी भन्न सक्छौँ, हामी भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि कलसी 1:14 भन्छ हामीलाई, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हामीलाई उहाँले मुक्त पार्नुभयो अनि उहाँमा हाम्रो पाप क्षमा भएको छ। यो कुरो चाहिँ तपाईँ र मैले कोट गरेर जान्नुपर्ने शब्द चाहिँ कलसी 1:14 छ। उहाँमा हाम्रो उद्धार छ। कसमा? कतिजनाले भन्नु भएन। उहाँमा उद्धार छ। कसमा? येशूमा उद्धार छ अर्थात् पाप क्षमा छ। हालेलुया। पाप क्षमा छ। त्यो पाप चाहिँ कहाँबाट आएको? धेरैचोटि हाम्रो माझमा वचन आएको छ। अदनको बगैँचामा गरेको गल्तीले हामीले अहिलेसम्म भोग्नु परेको छ। तर तपाईँ र मैले चाहिँ जब येशूले कलवरी क्रुसमा रगत बगाउनु भयो, त्यो शान्तिबाट बगेको रगतबाट परमेश्वरमा भएको मिलापले हामीले त्यहाँबाट पापको क्षमा पाएका छौँ, उद्धार पाएका छौँ, बन्धन मुक्त भएको छ अनि हामी त्यो कुरामा छैनौँ। तपाईँ र मसँग एउटा पुरानो कुरा थियो तर अब छैन। ख्रिस्टमा आएपछि हामीसँग त्यो कुरा छैन। तपाईँ गलातीमा जाँदै गर्नुहोस्, त्यहाँ पल्टाउँदै गर्नुहोस् नम्बर 3लाई। एउटा व्यवस्थाको कुरो छ, एउटा वर्तमान येशूलाई पाइसकेको पछाडिको कुरो छ। व्यवस्थामा हामीमा एउटा यस्तो खालको कुरा छ कि हामीले श्राप पाएका थियौँ। श्राप थियो त्यति बेला। श्राप भनेको पिता पुर्खाले गरेका कामहरूमा त्यहाँभित्र धेरै कुराहरू छन्। श्रापलाई मेटाउनका लागि राँगा, खसी, बोका, परेवा के के हुन्छ, के के काट्नु पर्थ्यो, रगत बगाउनु पर्थ्यो, धेरै दुःख पाएको। त्यो श्राप चाहिँ हामीबाट हटाइदिनु भएको छ र यो व्यवस्थाको श्रापबाट छुटकारा चाहिँ प्रभु येशूले, जब प्रभु येशू आउनुभयो नि अन्त्यमा, त्यति बेला छुटकारा प्राप्त गरेका छौँ हामीले। यो कुरालाई हामी गलाती 3:13 हेर्नेछौँ। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। यति भनेपछि धन्नै सिद्धियो। श्राप बनेर उहाँ आफै श्राप बन्नुभयो, श्रापित व्यक्ति बन्नुभयो अनि कलवरी क्रुसमा टाँगिनु भयो। गल्ती गर्नेलाई कलवरी क्रुसमा टाँगिन्छ, लगेर काँटी ठोकिन्छ। हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ। जो व्यक्तिलाई लगेर अन्ततोगत्वा अन्तिममा लगेर काठमा झुन्ड्याइन्छ, त्यो झुन्ड्याइएको व्यक्ति चाहिँ, त्यो व्यक्ति चाहिँ कस्तो हो? श्रापित हो। प्रभु येशू पनि आफै श्रापित भएर हामी जम्मैको श्रापलाई आफूमा लेन गर्नुभयो, आफूमा लिनुभयो अनि सारा श्रापहरूलाई, पुर्खाबाट आएको श्रापहरूलाई आफूमा लीन गर्नुभयो र समाप्त गरिदिनु भयो। अनि भन्नुभयो अब सिद्धियो, अब सिद्धियो, अब सिद्धियो, बन्धन मुक्त भयौँ, बन्धन छैन, अब बन्धन सकियो, पाप सिद्धियो, अब छैन पाप, तिमीहरूले गरेका गल्तीहरू सिद्धियो, अब छैन गल्ती, किनकि नयाँ सृष्टि हो। हालेलुया।
हालेलुया।
यहाँ एक ठाउँ एउटा बाइबलले भन्छ ख्रिस्टले हामीलाई किन्नुभयो, किन्नुभयो र व्यवस्थाको श्रापबाट छुटाउनु भयो भनेर लेखिएको छ एक ठाउँ एउटा बाइबलमा। खम्बामा टाँगिएको हरेक मानिस श्रापित हुन्छ भनेर लेखेको छ त्यहाँ। यहाँ अहिले भर्खरै हामीले पढेको बाइबलमा चाहिँ काठमा झुन्डिने हरेक श्रापित हुन्छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ। अर्को ठाउँ चाहिँ खम्बामा टाँगिएको हरेक मानिस श्रापित हुन्छ। तीनजना मान्छेलाई खम्बामा टाँगिएको थियो। तीनजना मान्छेमा एउटा त प्रभु येशू परिहाल्नुभयो। अनि जसले प्रभु येशूलाई ग्रहण गर्छ, अपनाउँछ, हृदयङ्गम गर्छ, हृदयमा ल्याउँछ, त्यो व्यक्ति पनि के हुन्छ? श्रापबाट मुक्त हुन्छ अनि पापबाट पनि मुक्त हुन्छ। त्यसले सँगै येशूसँग जान पाउँछ। त्यही then and there त्यहीँ पनि एउटा व्यक्ति गएको छ। हालेलुया।
हालेलुया।
जसले प्रभु येशूलाई अपनाउँछ, ग्रहण गर्छ, त्यो व्यक्ति स्वर्ग राज्यको हकदार हुन्छ अनि स्वर्ग राज्यमा येशूसँग रहन र परमेश्वरलाई महिमा दिइरहन पाउँछ। अनि येशूमा आउने व्यक्तिलाई हरेक कुराबाट छुटकारा, शान्ति, चङ्गाई सबै कुरो पर्याप्त छ। अघि हामीले वचनमा सुन्दै थियौँ, तिमीहरूको निम्ति पर्याप्त रूपमा मैले प्रदान गरेको छु, मैले दिएको छु। त्यसैले त येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। अब पनि हामी प्रभु भोजमा छिर्नेछौँ। प्रभु भोजमा छिर्नुभन्दा पहिला म यतिखेर एल्ड्रामा चन्द्र मगरलाई अनुरोध गर्छु, उहाँले 5 मिनटको आफ्नो विचारलाई राखिदिनु हुनेछ। प्रभुमा तपाईँ कसरी आउनुभयो आफ्नो गवाईलाई प्रस्तुत गरिदिनु हुनेछ। एल्ड्रामा चन्द्र मगर। आज हामी प्रभु भोजमा छौँ। आज हामीले प्रभु भोजको वचनलाई अघि माथिदेखि सुन्दै आउँदा प्रभुको अनुग्रहले हामी एउटा महिमादेखि अर्को महिमामा जान्छौँ र कलवरी क्रुसमा बगेको रगतले परमेश्वरले शान्तिबाट हामीलाई मिलापमा ल्याउनु भएको छ भन्ने कुरालाई पनि हामीले सुन्यौँ भने अब हामी प्रभु भोजमा प्रवेश गर्नेछौँ। र यो प्रभु भोजमा थोरै वचनलाई म सरसर्ती पढ्छु, सधैँ पनि सुनेकै हो, किनभने पावलले त्यहीँबाट वचन सुनाउनु भयो, म पनि त्यहीँबाट सुनाउने छु। पहिलो कोरिन्थी 11:23-31 सर पढ्छु, टक्क सिद्धिन्छ। प्रभु किन मर्नुभयो यो कुरो अघि हामीले वचनमा सुरुदेखि अन्तिमसम्म सुनेका छौँ। मर्दा के भयो? रगत बगेको छ त्यहाँ। रगत बगेको रगतले के गर्यो? परमेश्वरसँग मिलापमा ल्यायो। संसार र यो धरती र आकाशलाई जोड्नलाई प्रभु येशूलाई पठाउनु भएको व्यक्ति कलवरी क्रुसमा रगत बगाउनु भयो र हामीलाई जीवित तुल्याउनु भयो। अनि सँगसँगै हामीले के के सुनेका छौँ? पाप क्षमा भयो, अधर्मका कुराहरू भए, अनि युगानुयुग पहिलेदेखि हजुरबा बाजे बराजु को कोदेखि चलिआएको श्राप थियो, त्यो श्राप पनि के भयो? निमिट्टान्न भयो, सकियो, प्रभुले उठाइलानु भयो। अब हामीसँग श्राप पनि छैन।
यस्तो यस्तो गरेको छु, उस्तो उस्तो गरेको छु भनेर मानिस डराइरहेको हुन्छ। तर तपाईँ र मलाई चाहिँ प्रभु येशूले छुटकारा दिनुभएको छ। हामी भाग्नुभन्दा पनि अझै दह्रो भएर प्रभु भोजमा संलग्नता दिनुपर्छ। कसले किन खाने त? जसले प्रभु येशूलाई चिन्नु भएको छैन, जसले चाहिँ प्रभु येशूलाई घुँडा टेकेर उद्धारकर्ता र मुक्तिदाता भनेको छैन, जसले चाहिँ प्रभु येशू पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्टिजम गरेको छैन, त्यसले चाहिँ नखानु, किनकि उसले चिनेकै छैन। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ, ती प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस्। के जाँच्नु? म प्रभु येशूको हुँ कि होइन भनेर जाँचोस्। म प्रभु येशूको हुँ कि होइन भनेर जाँचोस्, अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले नबुझिकन खाएको र पिएको कारणले त्यो के हुनेछ? खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। विश्वासमा छु छुइन, प्रभु येशूलाई पाएको छु छुइन, यो कुरोलाई थाहा गर्दै हामी प्रभु भोजमा संलग्नता दिनेछौँ। प्रभु येशूले हातमा रोटी लिनुभयो अनि चराप्प भात्नुभयो अनि चेलाहरूलाई दिनुभयो, बाँड्नुभयो। अर्को त्यो खाइसके पछाडि फेरि एउटै कपमा त्यो दाखरस थियो, त्यो रसलाई माथि उठाउनुभयो, धन्यवाद दिए पछाडि चेलाहरूलाई दिनुभयो। यो रोटी मेरो शरीरको प्रतीक हो भन्नुभयो, यो दाखरस मेरो रगतको प्रतीक हो भन्नुभयो। तपाईँहरूले यहाँ के बुझ्नुभयो? त्यो रोटी दिँदै गर्दा यो शरीर हो भनेर लाओ भनेर खाएको त होइन नि त। यो दाखरस मेरो रगत हो भनेर काटेर अलिकति ग्लासमा भरेको होइन नि त। प्रतीक मात्रै हो, चिन्ह मात्रै हो। हो, त्यसलाई तिमीहरूले प्रयोग गर्नु। किन? किनकि अघि माथिदेखि भनेर आयौँ नि, हामीले सुनेर आयौँ नि, यो कुरोलाई फेरि पुनर्जागरण गर्नलाई, फेरि पनि सम्झना गर्नलाई, सम्झनाको निम्ति गरिबस, मेरो सम्झनाको निम्ति गर। यहाँ शब्द छ नि, यो मेरो सम्झनाको निम्ति गर, बिर्सिन्छौ कि भनेर सम्झाउँदै गरेको। र यो सम्झनाको निम्ति गर्न अति आवश्यक छ। र यो समय म एल्डर बाबुलाई अनुरोध गर्छु, उहाँ यहाँ आउनुहुनेछ र हामी दुवैजना मिलेर प्रार्थना गर्नेछौँ। अनि हामी आफ्नो ठाउँमा तपाईँहरू रहनुहोला। बार बार भनिएको कुरो हो, तपाईँको हातमा जब रोटी र कचौरा आउँदछ तपाईँको हातमा राख्नुहोस्। जब सबैलाई बाँडिसक्छौँ, तपाईँ र म जुन ठाउँमा छौँ त्यही ठाउँबाट रोटी लिन्छौँ, दाखरस लिन्छौँ, अनि दुवै दिइसके पछाडि हामी अन्तिम फेरि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि परमेश्वरलाई धन्यवाद दिए पछाडि हामी आजको प्रभु भोजलाई हामी सम्पन्नता दिनेछौँ।
हुन्छ, हामीले वचनको सेवकाई अनि प्रभु भोज सबै कुरो सिद्ध्याएका छौँ। हामी ठुलो ताली बजाएर हाम्रो पास्टर बाबुलाई धन्यवाद दिनेछौँ। अनि यो समयमा हामी